सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभात सन्देश दिन्छ धेरै, कथानक कौतूहल दृष्टिबिन्दु मेरै।
कृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछ कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
वाक्य सरल छोटा हुन्छ गाथा गहिरो मिठा, बेसीकाली अट्टाउँछन् विधा उपशाखा।
मायामयो लघुकथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सङ्गी पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो
आहा हाम्रो लघुकथा।
आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा।
नमस्कार। सोमबारे लघुकथा विमर्श कार्यक्रममा यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा हार्दिक स्वागत, हार्दिक नमस्कार। आज मिति 2082 मङ्सिर महिनाको 15 गते शृङ्खला 1504 भाग लिएर म प्रस्तोता लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक आदरणीय धीरकुमार श्रेष्ठ सर पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्दै म आजको यो 15 गते रातको 7 देखि 8:30 बजेसम्म म यहाँहरूसँग लघुकथा वाचन र विमर्श, यी लघुकथाहरूको विमर्श गराउनेछु। आजका हाम्रा तीन थान लघुकथाहरू यस प्रकार छन्। पहिलो लघुकथा छ पाखुरी, निर्मला बरालको। दोस्रो लघुकथा पशुपतिनाथको सेरोफेरो, अजित आचार्यको। तेस्रो लघुकथा पूजा, खगेन्द्र बस्यालको। म आजको यो पहिलो लघुकथा विमर्श वाचन गरिसकेपछि आजका हाम्रा विमर्शक आदरणीय धीरकुमार श्रेष्ठलाई कार्यक्रममा भित्र्याउने नै छु। उहाँले पनि हामीलाई निहाली नै रहनु भएको छ। पहिलो लघुकथा निर्मला बरालको पाखुरी शीर्षकको हो। लघुकथा यस प्रकारको छ। फोन गर्दै गर है मदन, श्रीमतीले अँध्यारो हुँदै मेरो हातमा झोला राख्दै भनिन्। आमा बुवाले निधारमा रातो टीका लगाउँदै भन्नुभयो, पिर नगरी जा छोरा, घर सम्हाल्ने हामी छौँ। विदेशमा कमाउन थालेपछि ऋणको बोझ पठाइदे, आफ्नो ख्याल राखेस्। बिहे भएको 2 महिना मात्र बितेको थियो। मुनाको आँखा आँसुले भरिएको थियो। मेरो मन पनि भक्कानियो, बोली कण्ठमै अडियो। ओझेल नपरुन्जेली ऊ हेरिरही। पर पुगेपछि मैले हात हल्लाएँ। प्लेनको सिटमा बसेँ। एक सुन्दरी एयर होस्टेजले हाँस्दै कफी थमाइन्। म दङ्ग परेँ। पछि डिनर र फेरि वाइन दिइन्। शरीर तात्यो, फेरि थपेर पिएँ। ती सुन्दरीले क्षणभरमै घरको पिर बिर्साइदिन्। प्लेन गन्तव्यतिर मोडिँदा मैले उनको अनुहारमा मुनाको रूप देखेँ। जीवनको उचाइ फेरि अग्लिँदै गएको अनुभूति भयो। भर्खरै मेरो नयाँ जीवन सुरु भएको जस्तो लाग्यो। अप्सरा झैँ रूपकी एयर होस्टेज मुना जस्तै देखिन्। उनले मलाई नदेखिने ठाउँमा पुर्याइन्। वायुपङ्खी गाडीले स्वर्ग जस्तो महलमा अवतरण गर्यो। बगैँचाको फुलको बासनामा मह भमराहरू भुनभुनाइरहेथे। सुसारे शयनकक्षतिर लाग्दै थियो। चारैतिर ऐनामा हाम्रो प्रतिबिम्ब चम्किँदो देखिन्थ्यो। प्रेमी प्रेमिका झैँ हामी अङ्कमालमा भेट्यौँ। ढोकामा बसेको पालेले मेरी प्रेयसीलाई एकटक हेर्दै थियो। म रिसले तातिँदै भने, तेरा आँखा फुटाउँ, मेरी प्रेयसीतिर नजर लगाउँछस्? उसले हात जोड्दै भन्यो, माफ गर्नुहोस् हजुर, यस्ती सुन्दरी पहिलो पटक देखेँ। म गमक्क परेँ। प्लेनले भुइँ छोयो। म निन्द्राबाट झसङ्ग भएँ। खाडी मुलुकको उधारो सपना देखाउने गाउँकै ठग सन्तुको करतुतले आँखै खोलिदियो। आफ्नो स्वर्गसरी मुनालाई, देशलाई र आफ्ना बलिया पाखुरी सम्झँदै आमाको काखमा फर्किएँ। यो लघुकथा निर्मला बरालको पाखुरी शीर्षकको लघुकथा यहीँ समाप्त भएको छ। 2082 8 2 गते मङ्गलबार भक्तपुर सानो ठिमीबाट लेखिएको लघुकथा हो। आजका विमर्शक आदरणीय धीरकुमार श्रेष्ठलाई यहाँ जोड्न गइरहेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। यहाँ कार्यक्रममा थुप्रै आदरणीय लघुकथा प्रेमी महानुभावहरू उपस्थित भइसक्नु भएको छ। नवराज शर्मा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै अजित आचार्य पनि नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। तुलसी पण्डित पनि नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। सञ्जिता फयाल पनि नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार।
रबिना लम्साल, डाक्टर पुष्कराज भट्ट, रोशन पराजुली, सुधा देव, बालकृष्ण काफ्ले लगायत सम्पूर्ण सम्पूर्ण आदरणीय लघुकथा प्रेमी महानुभावहरूमा कार्यक्रममा हार्दिक स्वागत नमस्कार। यहाँ मैले आजका विमर्शक आदरणीय धीरकुमार श्रेष्ठ सरलाई कार्यक्रममा जोड्न गइरहेको छु। एडिङ भनेर देखाइरहेको छ। आजका विमर्शकलाई यहाँ जोड्नलाई चाहिँ गाह्रो परिरहेको छ। उहाँले हामीलाई निहालिरहनु भएको छ।
भनेर।
एडिङ भनिरहेको छ। पक्कै पनि जोडिनु नै हुनेछ भन्ने आश गर्दै म यहाँ गोपाल प्रसाद सङ्ग्रौलाले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यसै आचार्य प्रभाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। निर्मला बराल हार्दिक नमस्कार। सम्पूर्णमा लक्ष्मी बहिनी र धीरकुमार श्रेष्ठ सरलाई हार्दिक स्वागत भन्दै यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै राजु छेत्री अपुरो पनि नमन सबैमा भन्दै उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। श्रेष्ठ धीरकुमारले जोड्नु न भन्नुभएको छ। सर यहाँबाट मैले त कोसिस गरिरहेको छु, एडिङ भनेर देखाइरहेको छ, तर अचम्म जोडिन सकिरहेको छैन। यहाँ एडिङ भनेर देखाइ नै रहेको छ अझै पनि।
कृपया एक्सेप्ट गर्नु।
सरले एकचोटि एक्सेप्ट गरिदिए हुन्थ्यो कि, म फेरि पनि कोसिस त गरिरहेको छु।
श्रेष्ठ।
मैले सरलाई इन्भाइट पठाइसकेको छु। अन्जु शर्मा म्याम पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै शारदा दाहाल भण्डारीले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। फेरि पनि कोसिस गरिरहेको छु, एडिङ भनेर देखाइ नै रहेको छ। नारायणनाथ योगी पनि म पनि आएँ भन्दै उहाँले पनि उपस्थित जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै मनोहर पोखरेल पनि सम्पूर्णमा हार्दिक नमस्कार स्वागत र नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। धीरकुमार श्रेष्ठ सरले मैले रिक्वेस्ट पठाइसकेँ त भन्नुभएको छ। यहाँ एडिङ भनेर चाहिँ देखाइरहेको छ, तर म फेरि यहाँ इन्भाइट मैले फेरि पठाएँ सरलाई। एडिङ भनेर त देखाइरहेको छ, तर जोडिन चाहिँ आज सम्भव भइरहेको छैन। एडिङ भनेर चाहिँ देखाइ नै रहेको छ अझै पनि। म फेरि सरलाई एकचोटि फेरि मैले पठाइसकेँ सरलाई, यहाँ एडिङ नै भनिरहेको छ अझै पनि। आज जोडिनलाई सम्भव नहोला जस्तो मलाई लाग्यो। एडिङ त भनिरहेको छ। फेरि म सरलाई एकचोटि फेरि म इन्भाइट पठाइरहेको छु। एडिङ त भनेर देखाइरहेको छ, तर जोडिनलाई चाहिँ आज एकदम गाह्रो परिरहेको छ।
एउटा एक्सेप्ट गर्नु।
फेरि सरको रिक्वेस्टलाई एक्सेप्ट गर्दैछु। यहाँ एडिङ चाहिँ भनेर देखाइ नै रहेको छ।
यहाँ आजका विमर्शक आदरणीय धीरकुमार श्रेष्ठलाई चाहिँ मैले जोड्ने कोसिस गरिरहेको नै छु। एडिङ भनेर चाहिँ देखाइरहेको छ। म अब आजको दोस्रो लघुकथा no answer from the video भनेर फेरि म एकचोटि सरलाई एक्सेप्ट गर्दैछु। यहाँ एडिङ भनेर देखाइ नै रहेको छ। रमेश सुवेदीले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै एन्जल निलु म्यामले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। यहाँ एडिङ भनेर देखाइरहेको छ। म आजको दोस्रो लघुकथा अजित आचार्यको लघुकथा पशुपतिनाथको सेरोफेरो शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। के के हेरेर आयौ त? एसी सकेर काठमाडौँ घुम्न आएको नातिसँग हजुरबा धनञ्जयले सोधे। नाति सिमलले देखेका दृश्यहरू सम्झँदै बताउन थाल्यो। पशुपतिनाथ वरपर छाडा साँडे, बाँदर, परेवाका बथान, माग्न आएका मान्छे, रमिता हेर्ने भिड सबै रहेछन्। अरू के के देख्यौ त? हजुरबा अझ जिज्ञासु बने। बागमतीको धमिलो पानी, दाह संस्कार पारी पूजापाठ गरिरहेकाहरू पनि देखे, सिमलले भन्यो। हजुरबाले ख्याल ख्यालमै भने, यी सबै मिलाएर फरक ढङ्गले भन्न सक्छौ? सिमलले एकछिन सोच्यो, हाँस्यो र भन्यो, पशुपतिनाथ वरपर जे जे देखेँ त्यो मान्छे पशुपक्षीको साझा संसार जस्तै लाग्यो, जहाँ सबैको स्वभाव, परिवेश, समय र अवसर फरक फरक हुन्छन्। जीवन कहिले सुख कहिले दुःखमा घुमिरहन्छ। सुरुवातदेखि अन्त्यसम्म प्रकृतिको काखले नै सबै सम्हालिरहे झैँ लाग्यो। सिमलको उत्तरले हजुरबा छक्क परे। नातिको सोचाइमा उनले अनौठो सम्भावना देखे। यो लघुकथा यहीँ समाप्त भएको छ। ब्यास 9 कलेज तनहुँ हाल माता तीर्थ काठमाडौँबाट लेखिएको यो अजित आचार्यको यो लघुकथा। म आजका विमर्शकलाई फेरि पनि अनुरोध पठाइरहेको छु। उहाँ एडिङ भनेर चाहिँ देखाइरहेको छ। उहाँ जोडिन चाहिँ आज गाह्रो परिरहेको छ।
अगाडि बढ्यो।
म आजको तेस्रो लघुकथा पूजा शीर्षकको खगेन्द्र बस्यालको लघुकथा यहाँ वाचन गर्न गइरहेको छु। त्यसपछि म फेरि पनि आजका आदरणीय विमर्शक धीरकुमार श्रेष्ठलाई कार्यक्रममा जोड्ने कोसिस गर्ने नै छु, सम्भव भएसम्म। लघुकथा पूजा शीर्षकको लघुकथा खगेन्द्र बस्यालको। के तपाईँको भगवान प्रति आस्था घटेकै हो? जमुनाले धनुलाई सोधिन्। घटेको छैन, अझै बढेको छ, धनुले जवाफ दिए। जमुना लामो समयसम्म हाँसिन् र अन्त्यमा भनिन्, सायद यसैले होला आज साराले मन्दिरमा लामबद्ध भएर पूजा गर्दा तपाईँलाई देख्न पाइन। कुन मन्दिरमा गइसकेको हो?
धनुले भने, मन्दिर परिसर फोहोर राखेर पूजा गर्नुको कुनै औचित्य नभएकोले मन्दिर बाहिर सफा गर्दै थिएँ। के यो भगवानको सक्कली पूजा होइन र? तिलोत्तमा सरस्वती पथ रूपन्देही 2082 मङ्सिर 7 गते लेखिएको यो पूजा शीर्षकको लघुकथा खगेन्द्र बस्यालको यहीँ समाप्त भएको छ। म सरलाई जोड्न फेरि पनि कोसिस गरिरहेको छु।
एकछिन सर रिस्टार्ट गर्नु।
म फेरि रिक्वेस्ट सरको आइरहेछ, म यहाँ एक्सेप्ट गर्दैछु। अब यहाँ एडिङ भनेर चाहिँ देखाइरहेको छ। यहाँ अझै पनि एडिङ भनेर देखाइरहेको नै छ। फेरि पनि यो सफल भएनौँ हामी। फेरि पनि म यहाँ सरको अनुरोधलाई फेरि एक्सेप्ट गर्दैछु।
म्याम,
यहाँ एडिङ भनेर चाहिँ अझै पनि देखाइ नै रहेको छ। अझै पनि हामी जोडिन सफल भइरहेका छैनौँ।
3 मिनटसम्म म्याडमकोबाट कोसिस।
एडिङ भनेर अझै पनि देखाइ नै रहेको छ। मैले आजका तिनटै लघुकथाहरू चाहिँ वाचन गरिसकेको छु। यी तिनवटा लघुकथाको विमर्श गर्न आदरणीय धीरकुमार श्रेष्ठ सर कार्यक्रममा भित्रिन सकिराख्नु भएको छैन। मैले सरलाई फेरि इन्भाइट पठाइरहेको छु। एडिङ भनेर देखाइ नै रहेको छ। अझै एडिङ भनेर चाहिँ देखाइरहेको छ।
धन सिंहले सबै सबैमा हार्दिक नमन चढाएँ भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै निरज कोइरालाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अरुण नदी खत्रीले पनि नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। एन्जल निलु पनि हार्दिक नमन लक्ष्मी म्याम लगायत सम्पूर्ण सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै विमला देव हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। नेट स्लो नेट चाहिँ स्लो नै छ, म पनि यहाँ अर्को डिभाइसबाट हेर्दैछु, नेट स्लो देखिरहेको छु म पनि। मैले यहाँ फेरि सरलाई एक्सेप्ट गर्दैछु। एडिङ भनेर देखाइरहेको छ। मनोहर पोखरेल सरले पनि आज रोकिँदै अड्किँदै वाचन सकिएको छ भन्नुभएको छ। आज नेट दिउँसैदेखि नै स्लो नै छ, के के हुन्छ यो। प्रविधिको कुराले पनि कहिलेकाहीँ धोका दिन्छ। यहाँ एडिङ भनेर चाहिँ देखाइ नै रहेको छ। यो पनि फेल भइरहेछ। अब म आजका मैले तीनवटै लघुकथाहरू चाहिँ वाचन गरिसकेको छु। अब सरले नै म चाहिँ कार्यक्रमबाट बिदा हुन्छु, सरले नै लाइभमा आएर विमर्श गर्नलाई मैले अनुरोध गरेँ। सर जोड्नलाई सम्भव भएन, गर्दै गर्दै समय पनि गइसक्न आँटिरहेछ। आज उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म तीनवटा लघुकथाहरू सुनिदिनु हुने आदरणीय लघुकथा प्रेमी महानुभावहरूमा फेरि पनि हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा हुन्छु। अब धीरकुमार श्रेष्ठ सर लाइभमा आएर यी लघुकथाहरूको चाहिँ विमर्श गर्नुहुन्छ। म चाहिँ कार्यक्रमबाट बिदा भएँ। हवस् त, नमस्कार, धन्यवाद।